अहिलेको लागि तपाईँलाई थाहा छ नि, अब यतिखेर भारतीय एक टेलिभिजन च्यानल नेपालमा आएर अन्तर्वार्ता लिइसकेपछिको विवाद भनौँ न, प्रधानमन्त्रीको प्रशंसा केही समय रह्यो, तर जब सगरमाथामा पुगिसके पछाडि यो अब भारतको पनि हुनुपर्छ भन्नु भन्यो नि, के भन्नुहुन्छ यो विषयमा?
त्यो चोर हो, चोर, त्यो साले गधा चोर डल्छेर भयो। त्यो लुकेर हिँड्नेछ नि, त्यसलाई के भन्छ, एक किसिमको बुवासो भन्नुपर्छ कि बुवासो। बुवासो पनि होइन, बुवासोमा पनि एउटा गुण हुन्छ कि त्यसको त्यो मान्छेलाई तुलना गर्ने कुरै भएन कि त्यो अर्काकोमा सञ्चालित भनौँ न, एउटा चाहिँ हुलाकी postman, you are a postman mister Sudhir, only you are a post, fucking you man.
Zee न्युजका सम्पादक सुधीर चौधरी जब नेपालमा आएर हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीसँगको अन्तर्वार्तामा दिनुभयो,
दाइ खतम नि हाम्रो प्रधानमन्त्री होइन, त्यो त खतरा बोलेछ त।
केपी ओलीले बोलेका शब्दहरूलाई चाहिँ अथवा देशप्रति बोलेका शब्द के भन्नुहुन्छ?
चोरलाई ल्याएर कुरा गर्ने हो त भने नि CNN, BBC, Doordarshan होइन, चाइनाको टप नेसनल च्यानलहरू हुन्छ नि त, त्यसलाई दिने हो त हाम्रो प्रधानमन्त्री भने त।
मान्छे गलत भयो, छान्नु गलत भयो।
हाम्रो प्रधानमन्त्री भयो भने त ग्रेट मान्छे हो नि त, नेपालको प्रधानमन्त्री हो नि, झारेहरूलाई दिने हो त। त्यही मलाई रिस उठ्यो क्या।
जसले योभन्दा अगाडि नेपालको विरुद्धमा बार बार बोलिरहेका थिए, उनीहरूले बोलाएर अन्तर्वार्ता दिनुभयो केपी दाइले। तपाईँको भाषामा।
त्यही त अब हेर्नु नि त्यहाँ योभन्दा अगाडि जुन बेला एउटा मैले त्यति चासो लिएको थिएन, हाम्रो चाहिँ राष्ट्रपतिज्यूलाई पनि अनेक लान्छना लगायो, उहाँको केप्टै बन्यो होइन, राम्रो कुरा त होइन।
हो हो होइन,
दोस्रो कुरा चाहिँ चाइनाबाट आएको थियो महामहिम होइन, उहाँसँग जोडेर के के बनाएको थियो गधाले त्यो। अरे साले तेरेको त मैं छोड़ूंगा तो है ही नहीं, बॉर्डर में आ जाएगा ना, मैं उधर जहाँ होगा मेरा शूटिंग चल रहा है उधर आ जा, तू क्या लेके आना है लेके आओ साला, मैं नहीं आता तेरे को मारूंगा, चुतिया साला।
त्यति धेरै रिस उठेको चाहिँ एउटा नागरिक भएको हिसाब, नागरिकको हिसाबले तपाईँ बोल्दा।
नेपाल आमालाई चलाउने यार, ब्रिटिसले चलाउन सकेन नेपाललाई होइन, ब्रिटिसले चलाउन सक्यो? नेपालीहरूको सिरोपाती खुकुरी डरायो नि त, भिक्टोरिया क्रस पाएको छ नि छप्काउने, हाम्रो वीर पुर्खाहरू छ नि, सेलुट छ उहाँहरूलाई। यस्तो पो हो त।
तपाईँलाई थाहा छ नि, जस्तो अहिलेको यो विषयमा नि, जस्तो अहिले सगरमाथा समूहलाई पुग्ने अनुमति दिनु पनि त नेपालले नै दिनु पर्यो, उनी हेलिकप्टर लिएर त्यहाँ कसरी पुगे? एउटा विषय चाहिँ के भने नेपाली पनि मिलेका छन् भन्ने आयो नि कुरा आयो नि।
होइन होइन, हामी नेपाली अलिक कस्तो चाहिँ अलिकति फ्लेक्सिबल छ भने मित्र राष्ट्र हो नि त, राम्रै गर्ला हेर्न आएको होला भने त्यो चोरले त्यसो गेम खेल्ला भने के थाहा भने होइन।
के थाहा पऱ्यो।
हुन त हाम्रो प्रधानमन्त्रीज्यूले भने त्यो बिचमा चाहिँ एउटा सानो टुक्का त मैले पनि हेरेको थिएँ कि मसँग साथी भएर सुत्न खोजिरहेको थियो, तर म सुतेको छैन भने समथिङ यस्तो डायलग बोलिरहेको थियो उहाँले। उहाँ चाहिँ मैले के भन्छ, उहाँ गलत भयो कि उहाँले जुन के टार्गेट त होला उहाँको। मैले त्यो बेला पनि त्यो अस्ति दिएको इन्टरभ्यूमा पनि उहाँलाई लेन्डु डोर्जे बनाउला जस्तो लागेर आएको थियो मलाई चाहिँ कि होइन। त्यसपछि त यत्रो दुःख गरेको हाम्रो केपी दाई भनेर हामी भयङ्कर मान्ने डाङडाङ बोल्ने मान्छेलाई हामीले मानेको मान्छे त भोलि के हुन्छ त। लेन्डु दोर्जेले जुन सिक्किम जुन गर्यो नि, कि दार्जिलिङ गर्यो या सिक्किम, I don't know, Narbahadur दाईले चाहिँ सिक्किम गरे हो कि दार्जिलिङ गरे I don't know, जे होस् त्यो मान्छेको चाहिँ एकदम नाम कालो अक्षरमा लेख्छ नि त मान्छेले लिन चाह।
okay.
त्यस्तो बन्यो भने खतम भएन भने हाम्रो देशको मान्छे यस्तो हाम्रो राष्ट्र हाँकिरहेको मान्छेले चाहिँ त्यस्तो झारे मान्छेले इन्टरभ्यू दिने हो त भने
ओके, यो विषय विशेष गरी अहिले बढी चर्किएको विषय थियो होइन, त्यस कारणले पनि धेरै चर्किएको थियो।
अलि बेसी होइन, धेरै चर्किया होला भाइलाई नेपालको विषयमा यसो बोल्यो भने पछि त्यसले यसो गर्न थाल्यो भने हाने कि नहाने मलाई थाहा छ नि, यो पस्किहाल्छ नि।
हो रिस उठ्छ।
हाम्रो चटामरी भन्छ कि नेवारीमा चटामरी, त्यो फापरको रोटी हुन्छ नि यसो त्यस्तो बनाइन्छ त्यसलाई त।
त्यस्तो बनाउने।
लओस् न राखोस् न, के हुन्छ र भोलि इन्टरनेसनल ल एक्ट लगाएर आफ्नो ठाउँमा छ नि त, के what so what, के फरक पर्छ।
ओके दर्शक महानुभाव, मैले यो समसामयिक विषयमा कुराकानी गरेँ। अहिले हामी एउटा सुटिङमा छौँ। दाइलाई मैले भनिहालेँ अघि, तोरीको तेलले नुहाइरहनु भएको थियो, यो के हो कसो हो भन्ने कुरा जानकारी दिइसक्नु भएको छ। हामी सुटिङ रिपोर्टहरू पनि देखाइरहेका छौँ, हामीलाई हेर्दै गर्नुहोला।
यो चिकाउँचाको भनेको उहाँको पार्ट जुन छ राजामतीमा, र चिकाउँचा भन्ने जुन पार्टबाट उहाँले जुन एउटा इन्करेजमेन्ट गर्नुभएको एउटा त्यो रोल छ, त्यो रोललाई लिएर अहिले उहाँले एउटा चिकाउँचाको पैसा खान गाह्रो, चिकाउँचा त्यो भने ठाकुर नेपाली नेवारीमा। र त्यो क्रममा अहिले हामीले फर्स्ट एपिसोड पनि बनाएको थियौँ एउटा हर्स ड्राइभिङ होइन, त्यो हर्स ड्राइभिङ गरेको एउटा फर्स्ट एपिसोड, त्यसपछिको सेकेन्ड बोट ड्राइभिङ थियो, थर्ड पार्टमा तपाईँको मोटरसाइकलको ड्राइभिङ थियो। अब अहिले आएर एउटा टिपिकल एउटा नेपाली समाजमा नेवारीको एउटा आफ्नो कल्चर प्रेजेन्ट गर्नलाई हामीले एउटा इन्डियनी सांस्कृतिक समूहलाई पनि हामीले साँखुदेखि बोलाएका छौँ। र दाईको जुन किसिमको एउटा इच्छा, एउटा कल्चर प्रिजर्भको लागि जुन किसिमको दाईको एउटा आफ्नो इच्छालाई यो उजागर यो प्रिजर्भ गर्नको लागि यो आजको यो सुटिङ एउटा कार्यक्रम भइरहेछ।
इन्डियनको आउनु पर्यो यहाँ। इन्डियनी वासमा
र त्यो सुटिङ कार्यक्रममा आज यो चिकन्चाको जुन भूमिका यहाँले देखिसक्नुभयो, यो चिकन्चा भनेको तेल हो, खास यो शुद्ध नेपाली तोरीको तेल हो र त्यो तेलको नामबाट उहाँको भूमिका आजसम्म अमर रहिरहन्छ र यो भिजुअलले सदैव अमर रहिरहनेछ र हामी नरहे पनि चिकन्चा अमर रहिरहनेछ भन्ने कुरो सबै रहन्छ।
सबै रहन्छ, सबैको कृति रहन्छ।
हाम्रो पार्ट चिकन
अनि स्पेसल चाहिँ हामीलाई चाहिँ शङ्खरापुरको मेयर साहबलाई एकदम मुरी मुरी धन्यवाद। अनि त्यसपछि हामीलाई चाहिँ
स्पेसली हाम्रो यो सोसोतला
अनि सशस्त्रलाई पनि धन्यवाद। र स्पेसली यो अहिले बहिनीहरूको जुन अघि सानो सानो क्लिप खिच्नु भएको छ त्यो चाहिँ स्पेसली इन्द्रायणी युवा समाजको अध्यक्ष उहाँहरूले यो सबै टोली मेन यो बहिनीहरूले योगदान मलाई सपोर्ट गरिदिएर मेयर साहबले जुन फेसिलिटी दिएको त्यसमा उहाँलाई एकदम धेरै धन्यवाद। र केही शब्द चाहिँ तपाईँले यो अब म भन्दा पनि यो नृत्य गर्नेहरू इन्स्ट्रुमेन्टको तपाईँलाई धेरै ज्ञान छ, मलाई पाइको ज्ञान छ।
एकदम
तपाईँ केही बोलिदिनु प्लिज, म अलिकति यो मिलाउँछु।
होइन, उहाँले मैले बोलिसकेको छु नि त।
होइन उहाँहरूले पनि
यो डान्स भनेको एउटा तपाईँको नृत्य भन्ने कुरा हो, शरीरको हावभाव अङ्गहरू चलाउने कुरा त यहाँले थाहै छ। र हामीले नृत्य मार्फत एउटा चाहिँ जुन किसिमबाट हाम्रो इन्डियन सांस्कृतिक समूह उहाँ साँखुदेखि आउनुभएको छ, उहाँको इन्टायर टिम हुनुहुन्छ उहाँहरू। र अघि दाइले भन्नुभयो एउटा धिमी बजाउने, भुस्या बजाउने, बाँसुरी बजाउने एउटा एकदम अमूर्त एकदम कला होइन, एकदमै प्रतिभावान नानीहरूले एउटा जुन किसिमको पर्फर्मेन्स दिनुभयो, त्यो हाम्रो एउटा नेवारी कल्चर एउटा प्रिजर्भको लागि, हामीले संस्कृतिको प्रिजर्भको लागि जुन किसिमको यो फिल्म यो गानामा एक्सपोज गर्न खोजिरहेको छौँ, त्यो भनेको बिल्कुल सधैँको लागि नेपाली कला र संस्कृति बचाउनको लागि यो महत्त्वपूर्ण भूमिका खेल्ने हामीले सोचेका छौँ।